यो चाहिँ बेलनाङ्गे शिविर क्याम्प हो साथीहरू। हाम्रो घर चाहिँ यता पर छ है। पहिलाको फुटबल ग्राउन्ड हो, अहिले यसलाई पोखरी बनाएको छ। अहिले चाहिँ हामी यता जाँदैछौँ है साथीहरू, सुन्दुवा खोलापट्टि। अहिले चाहिँ हामी चपेटी आइपुग्यो। यो पिकनिक रिसोर्ट। अब झोलुङ्गे पुल तरेर उता सुन्दुवापट्टि जाँदैछ। साथीहरू, अहिले चाहिँ हामी झोलुङ्गे पुल आइयो। यता होटल, यहाँ तल रतुवा खोला। यो बाटो सुन्दुवा खोला झर्नेछौँ। सुन्दुवा खोला चाहिँ यही हो, साइड साइडबाट आउने। अहिले चाहिँ हामी सुन्दुवा खोला आइपुग्यौँ। आजको हाम्रो पानी खाने कुवा यही हो, बहिनीले खन्दैछ। यो चाहिँ हाम्रो भात पकाउने चुल्हा रेडी भइसक्यो। चाहिँ भात पकाउनु लागेको है साथीहरू, यो ढिँडो भात बन्छ। यसको नाम चाहिँ जलकपुर हो।
जलकपुर।
यताको गुन्द्रुक, अदुवा लसुनको पेस्ट, प्याज, धनियाँ, कोदोको पिठो, टमाटर, अचार खानुलाई सिद्रा, खुर्सानी। अचारको लागि सिद्रा पोल्दैछ साथीहरू। यहाँ चाहिँ
सबै माथि त त्यत्रो हाल्छ।
ढेँडो दामी भयो।
यस्तो फलेकोमा पनि पिसिँदो रहेछ हौ।
पिसिन्छ खुर्सानी त, मजाले पिसिन्छ खुर्सानी। डढेको नफ्याँक, तितो तितो मिठो भयो। गुन्द्रुक र सिद्राको गन्ध आउँदा त खाउँ खाउँ भइगयो नि। मुखमा पो पानी आयो त। यहाँ चाहिँ जलकपुर फ्राई हुँदैछ है साथीहरू, यो ढेँडो भातसँग खानको लागि। यो त खरिएर रातो खाउँ खाउँ लाग्छ। अब ढेँडो भातसँग खाइन्छ है।
ल गाइस हो।
सुन्दुवा खोलामा आएर मिठो छ ढेँडो झोल, गुन्द्रुकको अचार।
जलकपुरको माछा फ्राई गरेर पकाएको कि हामीले, दामी लाग्यो। अचार चाहिँ दामी भएछ गुन्द्रुकको अचार।
यसो इन्जोय गरिँदैछ साथीहरू। यी पानी खुवाइ चाहिँ यहाँ बाँसको गिलासमा छ। दामी भएको छ, मिठो छ। माछाको सब्जी, गुन्द्रुकको र आलुको अचार, सिद्रा, दामी छ दर्शकवृन्दहरू। ल सो फ्याफुल्ला, नमस्ते साथीहरू, सबै दर्शकहरूलाई। आज चाहिँ हामी बेलडाङ्गीबाट चपेटी हुँदै सुन्दुवासम्म जाँदैछौँ कि साथीहरू। यो भिडियो हेरेर साथीहरू मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। टेक तामाङ युट्युब च्यानललाई पनि माया गरिदिनु होला साथीहरू। ल त साथीहरू, तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस् साथीहरू।
अब हामी चाहिँ लाग्यौँ है त साथीहरू सुन्दतर्फपट्टि। यो चाहिँ बेलनाङ्गे शिविर क्याम्प हो साथीहरू। हाम्रो घर चाहिँ यता पर छ है। यहाँ पहिला अक्सफार्म थियो यो मकैबारीमा, अहिले चाहिँ छैन सबै। यो पुरानो फुटबल ग्राउन्ड हो, पहिलाको फुटबल ग्राउन्ड हो। अहिले यसलाई पोखरी बनाएको छ। अहिले चाहिँ हामी यता जाँदैछौँ है साथीहरू, सुन्दुवा खोलापट्टि। अहिले चाहिँ हामी माथि जङ्गलमा आइसक्यो है साथीहरू। हात्ती लाग्ने जङ्गलमा आइयो है साथीहरू। यही हो हात्ती लाग्ने जङ्गल चाहिँ। अहिले हामी माथि बस्तीमा आइसक्यौँ, चपेटीदेखि मुन्तिर। पहिला यहाँ खोला बगर थियो, अहिले त पुरै बस्ती छ। र चपेटी चाहिँ यो है साथीहरू, यो रतुवा खोला। अहिले चाहिँ हामी चपेटी आइपुग्यो। यो पिकनिक रिसोर्ट। अब झोलुङ्गे पुल तरेर उता सुन्दुवापट्टि जाँदैछ। ल साथीहरू, अहिले चाहिँ हामी झोलुङ्गे पुल आइयो। यता होटल, यो तल रतुवा खोला। धमिलो आइरहेको रहेछ, बढेछ। साथीहरू, अब हामी यो बाटो सुन्दुवा खोला झर्नेछौँ। यो डाँडादेखि अब यो तलको खोलामा झर्दैछौँ। सुन्दुवा खोला चाहिँ यही हो। साइड साइडबाट आउने। अहिले चाहिँ हामी सुन्दुवा खोला आइपुग्यौँ। यो खोलै खोला अलिकति मासतिर जानेछौँ। आजको हाम्रो पानी खाने कुवा यही हो। यता बहिनीले खन्दैछ। यहाँ चाहिँ हाम्रो भात पकाउने चुल्हा रेडी भइसक्यो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ। ल यो चाहिँ चिया है साथीहरू। अहिले चाहिँ भात पकाउनु लागेको है साथीहरू। यो ढिँडो भात बन्छ।
आयो। होइन, सुसुजे। अहिले बिर्सिन्छ फेरि त्यसले। भयो।
यसको नाम चाहिँ जलकपुर हो।
जलकपुर।
आज चाहिँ जलकपुरको रस बनाएर चाहिँ ढेँडोसँग खाइन्छ।
कति बोसो हुँदो रहेछ है यसको त।
ए जलकपुरको बोसै बोसो हुन्छ।
अब के पिस्नु अचार?
यताको गुन्द्रुक,
अचार।
अदुवा लसुनको पेस्ट, प्याज, धनियाँ, कोदोको पिठो, टमाटर, यहाँ कोदोको पिठो, अचार खानुलाई सिद्रा खुर्सानी।
ल आलु पोलेको कि बढेको छैन।
तिनटै रहेछ,
एउटा छ।
त्यही छ होला।
कोइला भयो। खै आइपिएललाई हाल्यो भनेको चाहिँ
12 पनि बज्यो क्या। कस्तो रापले भेटाएको हो।
अनि किन भिजाइराखेको?
भिजाइराखेको
गयो होला अमिलो।
भइगयो डढेको।
अचारको लागि सिद्रा पोल्दैछ साथीहरू। यहाँ चाहिँ
माछा हराइहाल्दो रहेछ।
छेउमा पोल्नु।
चामल उम्ल्यो, पिठो लाउने हो। डल्ला चाहिँ पुरै मारिनुपर्छ नि, मात्रै पाक्छ।
हातले हातै पोल्दो रहेछ। जस्तो माथि छ त्यत्रो हाल्छ त्यसरी।
ढेँडो चाहिँ गिलो दामी
अनि यो डल्ला फुटेको छैन कि।
ढेँडो दामी भयो।
यस्तो फलेकोमा पनि पिसिँदो रहेछ हौ।
पिसिन्छ खोर्सानी त मजाले पिसिन्छ खोर्सानी। जिरा चाहिँ अलिक पिसिनु मान्दैन, अरू त पिसिन्छ। अचारहरू बनाउनु सजिलो हुन्छ नि। गुन्द्रुक, पोलेको आलु, सिद्रा, खुर्सानी, धनियाँ अचार त मिठो त त्यसै हुने भइगयो नि। ल है दर्शकवृन्दहरू, यो भिडियो हेरेर कमेन्ट गर्नु होला मन पर्यो भने।
यो पनि लाउनु र।
हाल्दैन, डढेको नफ्याँक्नु, तितो तितो मिठो भयो।
पहाडे गुन्द्रुक हो यो।
यो पहाड हो कि मरिच
पहाडबाट ल्याएको अमिलो हुन्छ।
तोरीको तेल भए त स्वाट्टै लाउँदा चाहिँ बास्ना आउँथ्यो।
गुन्द्रुक र सिद्राको गन्ध आउँदा त खाउँ खाउँ भइगयो नि। अचार खाउँ खाउँ लाग्छ, मिठो पो गनायो। र गुन्द्रुकको सेन्ट आउँदा त, अमिलो गुन्द्रुकको सेन्ट आउँदा त खाउँ खाउँ पो भयो त, मुखमा पो पानी आयो त।
यो फलेको हेर्दा कालो तर रङ नआउँदो रहेछ हौ। बन्यो अचार पनि। अब सब्जी पानी ल्याउनु पर्यो तल।
खोल्साको। यहाँ चाहिँ जलकपुर फ्राई हुँदैछ है साथीहरू। यो ढेँडो भातसँग खानको लागि।
अब त माछा मात्रै पकाउनु भनेर कम्ती भएको ठिक छ, यो खाने यो खाने।
यहाँ माथि तेरो बोजूको घर पुऱ्याइदिन्छ नि।
माछा त खरिएर रातो खाउँ खाउँ लाग्यो।
यो तल।
ढेँडो भातसँग खाने, माछाको सब्जी पनि उम्ल्यो, अब पाक्यो। मिठो सेन्ट आयो त अनि। अब ढेँडो भातसँग खाइन्छ है। राम्रो त भएको छैन।
गिलो छ, नरम।
चार दिशा दशा पूर्व, उत्तर, पश्चिम, दक्षिण। ल ल गाइस हो, हामी खानु सुरु गरेँ गाइस हो। ल।
सिन्धुवा खोलामा आएर।
सिन्धुवा खोलामा हो यो। ल मजाले खानु ल, चोप्दै खानुपर्छ है भाइ पनि चोप्दै खानु। तातो रहेछ हौ।
तातो पनि तातो छ, मिठो छ ढेँडो झोल।
गुन्द्रुकको अचार।
ढेँडो भात, गुन्द्रुक सिद्राको अचार,
मिठो छ। मिल्दो रहेछ।
जलकपुर माछाको सब्जी, रस लगाएको।
दामी छ।
पिस्नु चाहिँ हुनुपर्छ है यसमा।
जलकपुरको माछा फ्राई गरेर पकाएको कि हामीले, दामी लाग्यो। खाइरहेको छ, नानीहरूले खाइरहेको छ। भरे सुन्तला पाउँदैन बुढोहरूले।
अब अचार खानु त खान्छ।
अचार मिठो भएछ।
अचार चाहिँ दामी भएछ, गुन्द्रुकको अचार टेसिलो।
ल दर्शकवृन्दहरू, आज चाहिँ सुन्दुवा खोलामा आएर माछाको सब्जी, ढिँडो भात, गुन्द्रुकको अचार आज बनाएर खाइयो साथीहरू। यसो इन्जोय गरिँदैछ साथीहरू। पानी खुवाइ चाहिँ यहाँ बाँसको गिलासमा छ।
बाँसको गिलास पनि सफा रहेछ हौ।
ए साथीहरू, दामी भएछ, मिठो छ। माछाको सब्जी, गुन्द्रुकको र आलुको अचार, सिद्रा। दामी छ दर्शकवृन्दहरू, अचारै मिठो। एकदम टेस्टी भएछ, सुपर टेस्टी ढेँडो भात। खुर्सानी। जलकपुर माछा।
अहिले त ढेँडो खाँदैन के हौ।
हेलो, ल दर्शकवृन्दहरू, आज चाहिँ सुन्दुवा खोलामा आइवरी पनि खाना सब्जी बनाएर खाइसकेर पनि साथीहरू, अब चाहिँ हामी घरतिर हिँड्नु लागेको। भाँडाकुँडाहरू पनि धोएर सबै रेडी भयो। अब चाहिँ पछाडि एक भारी घाँस पनि काटेको छु साथीहरू, पछाडि एक भारी घाँस पनि काटेको छु साथीहरू। अब हामी घरतिर जाँदैछौँ साथीहरू। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हस्, फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ। आजलाई यति नै। ल, हेर्ने दर्शकहरूलाई सबैलाई बाई बाई। भात खाइयो, अघाइयो, अब लाग्यो है।